नमस्कार,
नमस्कार, प्राइम समाचारमा स्वागत छ। म दृष्टिवाणी धिताल।
म प्रनिसा लक्ष्मी अधिकारी। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। संसदको अवरोध खोल्ने सभामुखको प्रयास असफल, गृहमन्त्रीलाई उन्मुक्ति दिने सत्ता पक्षको रटान, छानबिन समिति गठन नगरे संसद ठप्प पार्ने कांग्रेसको चेतावनी।
दलहरू निकम्मा बन्दा एकपछि अर्को राजनीतिक संकट। कोशीमा माओवादीले समर्थन फिर्ता लिन साथ एमालेको दावी। मुख्यमन्त्री कार्की टसमस नहुँदा मध्यावधिको खतरा।
पठन पाठन छाडेर व्यापार चलाउँदै निजी विद्यालयहरू, कानुन विपरीत जबरजस्ती विद्यालयभित्रैबाट पाठ्य पुस्तक बिक्री, स्थानीय सरकार रमिते।
मोजाम्बिकमा डुङ्गा डुब्दा ज्यान गुमाउनेको संख्या 96 पुग्यो, 29 जना अझै बेपत्ता। हैजाको प्रकोप फैलिएपछि भाग्ने क्रममा डुङ्गा दुर्घटना भएको प्रारम्भिक जानकारी।
र शहीद स्मारक सी डिभिजन लिगमा स्वयम्भू क्लब र गोलबजार स्पोर्ट्स क्लब बीच 2-2 गोलको बराबरी, स्पोर्ट्स एकाडेमी सागासँग झम्सिखेल युथ क्लब पराजित।
प्राइम समाचार अब विस्तारमा। नयाँ समीकरण बनेसँगै प्रतिपक्षमा पुगेको नेपाली कंग्रेसले विगत एक महिना यता प्रतिनिधि सभा बैठकमा अवरोध गर्दै आएको छ। सहकारी ठगी प्रकरणमा गृहमन्त्री रवि लामिछानेको संलग्नताबारे छानबिनका लागि संसदीय समिति गठन गर्नुपर्ने मागलाई उसले प्रतिष्ठाको विषय बनाउँदा सदनको काम कारबाही प्रभावित भइरहेको छ। समस्या समाधानका लागि सभामुखले गरेको हरेक प्रयास असफल बन्दा केही महत्त्वपूर्ण विधेयक समेत अलपत्र पर्दै आएका छन् भने अत्यावश्यक कानून समेत बन्न सकेको छैन।
सरकार र नेपाली कांग्रेसको अडानका कारण संसद बैठक विगत एक महिना यता आरोप प्रत्यारोपको अखडा बन्दै आएको छ। कांग्रेसले सहकारी प्रकरणमा मुछिएका उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने विरुद्ध छानबिनका लागि संसदीय समिति गठन गर्नुपर्ने माग अघि सार्दै आएको छ। प्रतिनिधि सभाको हरेक बैठकमा उसले यो माग पूरा गर्न सरकारलाई दबाव दिँदै आएको छ, तर सरकार भने समिति गठनको लागि तयार देखिँदैन। फलत सदनका हरेक काम कारबाही प्रभावित भएका छन्, तर पनि न त सरकार न त नेपाली कांग्रेस नै पछि हट्ने मनस्थितिमा छन्। सोमबार मात्र कांग्रेसको पदाधिकारी बैठकले लामिछानेमाथि अनुसन्धान हुनुपर्ने अडानलाई यथावत राख्ने निर्णय गर्यो। यसले सदनको गतिरोध अनिश्चितकालसम्म लम्बिने खतरा बढेको छ। यता सरकार भने सहकारी प्रकरणमा लामिछानेको संलग्नता नदेखिएको भन्दै संसदीय समिति गठन गर्न नसकिने बताउँदै आएको छ। सोमबारै सहमति जुटाउन सभामुख देवराज घिमिरेले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसहित कांग्रेस सभापति शेरबहादुर देउवा, एमाले अध्यक्ष केपी शर्मा ओली र गृहमन्त्री रवि लामिछानेसँग परामर्श गरे। प्रमुख सचेतक सहितको यो छलफलमा पनि दलहरू आफ्नै अडानमा रहेपछि कुनै निकास निस्कन सकेन। छलफलपछि कांग्रेसका प्रमुख सचेतक रमेश लेखकले लाखौं नेपाली नागरिकको बचत अपचलन भएको र त्यसमा बहालवाला मन्त्रीहरूको संलग्नता रहेकोले संसदीय छानबिन समिति बनाउनु पर्ने बताए। उनले आफूहरूको मागप्रति बेवास्ता गरेर जबरजस्ती संसद सञ्चालन गर्न खोजे अवरोध गर्ने स्पष्ट पारे।
अहिलेसम्म हामीले सदाशयतापूर्वक प्रस्तुत भएका छौँ, आफ्नो माग निरन्तर राखेका छौँ र संसदलाई हामीले अवरोध गरेका छैनौँ।
भोलि के हुन्छ?
तर सरकार गैर जिम्मेवार ढङ्गले प्रस्तुत हुँदैछ। सरकार यतिका नागरिकहरूको चाहिँ त जुन बिचल्ली भएको छ त्यसका प्रति संवेदनशील गम्भीर हुन सकेको छैन र हामीले न्यूनतम चाहिँ त माग गर्दा संसदीय समिति माग्दा पनि सरकार मान्न तयार नभएको हुनाले अब संसदका कुनै बैठक अथवा कुनै पनि काम कारवाहीहरू अवरुद्ध भयो भने त्यसको जिम्मेवारी सरकारले लिनुपर्छ।
यता नेकपा एमाले प्रमुख सचेतक महेश बर्तौलाले अहिलेको अवस्थामा राजनैतिक पूर्वाग्रहका आधारमा संसदीय छानबिन समिति बन्न नसक्ने बताए। बर्तौलाले हल्का विषयमा संसदीय छानबिन समिति बनाउँदै जाने हो भने ठिक नजिर स्थापित गर्न सक्ने ठाउँमा नपुग्ने धारणा राखे।
यो विषयमा प्रमुख प्रतिपक्षीले जुन ढङ्गले संसदीय समितिको छानबिन समितिको माग गरिएको छ त्यो जायज छैन, त्यो न्यायोचित पनि छैन। यस प्रकारले यस्ता हल्का विषयमा समेत संसदीय छानबिन समिति बनाउँदै जाने हो भने हामी एउटा चाहिँ ठिक ठाउँमा ठिक नजिर स्थापित गर्ने ठाउँमा पुग्दैनौँ। त्यस कारणले गर्दा हामीले प्रष्ट शब्दमा भन्यौँ, संसदीय छानबिन समिति बन्दैन।
त्यस्तै माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले प्रतिपक्षले उठाएका माग सही नभएको भन्दै सदनका गतिविधिहरू कार्यतालिका अनुसार नै अघि बढ्ने जानकारी दिए। सदनको मंगलबारको बैठकमा उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले राजनीतिक दल सम्बन्धी विधेयक प्रस्तुत गर्ने र आफूमाथि उठेको प्रश्नको जवाफ दिने बताए।
राजनीतिक दल सम्बन्धी जो ऐन छ त्यो उहाँले नै राख्नुपर्ने छ। त्यही बेलामा चाहिँ गृहमन्त्रीले पनि बोल्नुपर्ने विषयवस्तुहरू पनि छन्। गृहमन्त्रीकै बारेमा प्रश्न उठिसकेपछि हाम्रो चाहिँ परम्परा पनि, हाम्रो नियमावलीको व्यवस्था पनि कुनै मन्त्रीले म बोल्छु भनेर भनिसकेपछि त्यहाँ बोल्न दिनुपर्छ भन्ने विषय।
त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियारले गृहमन्त्रीमाथि कांग्रेसले मिथ्या आरोप लगाएको भन्दै भावनामा जोडेर कसैलाई अपराधी बनाउन नमिल्ने स्पष्ट पारे। उनले रासोपाप्रति कांग्रेसले कुटिल चाल चलेको टिप्पणी समेत गरे।
यो एक खालको यो बालहट जस्तो, यो विषयवस्तु के, तथ्य के, सत्य के, मिथ्या आरोप लागेको भरमा समिति नै चाहिन्छ भन्ने यो एउटा कुटिल चाल हो। यो चाहिँ नि उहाँहरूले भन्नुहुन्छ, फेरि उहाँहरूले के भन्नुभएको छ भने समिति बनाइदिनुहोस्, तपाईँले नै बस्नुहोस्, तपाईँले नै नेतृत्व गर्नुहोस्, तपाईँले नै निर्णय गर्नुहोस् भन्नुभएको छ। त्यो कहाँको कताबाट मिल्छ यो कुरा? अनि त्यो चाहिँ नि कस्तो भने हामीलाई यति पनि हामीलाई जानकारी छैन भन्ने उहाँलाई लागेको हो कि।
सत्ता पक्ष र प्रतिपक्ष दलबीचको टकरावले कतिपय महत्त्वपूर्ण विधेयकहरू भने अलपत्र पर्दै आएका छन्। केही विधेयक भने पेश हुन सकेका छैनन् भने पेश भएका विधेयकमा पनि छलफलको वातावरण बन्न सकेको छैन। संसदमा हुने गरेको विरोधका कारण नियमित रूपमा हुने संसदीय अभ्यास, कानून निर्माण र आम नागरिकसँग सरोकार राख्ने सार्वजनिक महत्त्वका विषय ठप्प छन्। छानबिन समिति गठनकै विषयलाई लिएर प्रतिपक्षको निरन्तर विरोध र सत्ता पक्षको निरीहताले पछिल्लो समय कानून निर्माणको प्रक्रिया समेत अवरुद्ध हुँदै आएको छ। संसदीय समितिहरूले पनि परिणाम दिने गरी नियम कानूनको मस्यौदामा छलफल र कार्य सम्पादन उपलब्धिमूलक हुन सकिरहेको छैन। संघीय संसदले 150 भन्दा बढी कानून निर्माण गर्नुपर्ने दायित्व रहेको बेला सरकार र प्रमुख प्रतिपक्षको आआफ्नै अकर्मण्यताले जनप्रतिनिधिमूलक अङ्ग संसदलाई राजनीतिक चक्रव्यूहमा फसाउनु खेदजनक छ। संविधान अनुसार सभामुखको अधिकार असीमित छ। संविधानले राष्ट्रपति र उपराष्ट्रपति दुवैको पद रिक्त भएको अवस्थामा सभामुखले राष्ट्रपतिको काम गर्न सक्नेसम्म अधिकार दिएको छ। तर हाम्रो देशमा सभामुखहरूले आफ्नो अधिकार र कार्यक्षेत्र मात्रै होइन, ऐन नियम कानून नै मिचेर दलगत स्वार्थ अनुसार अस्वाभाविक भूमिका देखाउँदै आएका छन्। केन्द्रदेखि प्रदेशसम्मकै सभामुखहरूको भूमिका उस्तै छ।
कस्तुरीले आफ्नै नाभिको बास्ना बिर्सेर भौतारिए झैँ हाम्रा देशका सभामुखहरू संविधानले दिएको असीमित अधिकारलाई नै बिर्सेर दलको कठपुतली बनेका छन्। संविधान नै कुल्चिएर आफूले आफैलाई बदनामीको टिको लगाएर दौडिरहेका छन्। उनीहरू संविधानले दिएको अधिकार, ऐन, नियम र कानुन अनुसार होइन, दलको नेताको इसारामा हिँड्ने गरेका छन्। जुन कुरा हालका सभामुख देवराज घिमिरेदेखि प्रदेशका सभामुखहरूसम्ममा लागू हुँदै आएको छ। सङ्घीय संसदमा प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसले गृहमन्त्री रवि लामिछानेमाथि सहकारीको रकम हिनामिना गरेको आरोपमा संसदीय छानबिन समिति गठन गर्नुपर्ने माग राख्दै संसदमा विरोध गर्दै आइरहेको छ। तर सभामुख देवराज घिमिरेले सरकारलाई रुलिङ गरिरहेका छैनन्। एमालेबाट सभामुख बनेका उनी पार्टी अध्यक्ष केपी शर्मा ओलीको इसारामा नाचिरहेका छन्। सभामुख घिमिरे विपक्षीको आवाज सुन्न समेत चाहिरहेका छैनन्, जसका कारण संसदको काम कारबाही समेत राम्रोसँग अघि बढ्न सकेको छैन। सभामुखले यसरी दलीय आधारमा आफ्नो भूमिका देखाउँदा सिङ्गो संसदको गरिमामाथि नै अनेक प्रश्न उठ्न थालेको छ। पूर्व सभामुखहरूले समेत अहिलेका सभामुखको भूमिकालाई अस्वाभाविक र कानुन विपरीत भएको बताउँदै आएका छन्।
दलहरूले पनि सभामुखको चाहिँ नि जो संसदको जुन महत्त्वलाई बढाउनको लागि, प्रभावकारिता बढाउनको लागि, निष्पक्षताको बोध सबैले गर्नको लागि दलहरूले पनि यो सभामुखको नियुक्तिमा प्रस्ताव गर्दाखेरि बडो विचार पुर्याउनु पर्छ र त्यो चाहिँ नि अहिले विचार पुर्याइरहेको देखिँदैन। त्यसले गर्दाखेरि यस्तो भइ नै रहन्छ। किनभने संसदै प्रभावकारी छैन भने सभामुख प्रभावकारी हुँदैन, सभामुख प्रभावकारी भएन भने संसद पनि प्रभावकारी हुँदैन। दुईवटा सँगसँगै जाने कुरा हो, एक अर्काको पूरक हुन्।
संविधानले सभामुखलाई असीमित अधिकार दिएको छ। हरेक प्रतिनिधि सभाको बैठकको कार्यसूची बनाउने, संसदमा दर्ता भएका प्रस्तावहरू अघि बढाउने, संसदबाट सरकारलाई निर्देशन दिने अधिकारसँगै जनताका पक्षमा काम गर्ने पनि सभामुखलाई भूमिका दिएको छ। कतिसम्म भने संविधानले राष्ट्रपति र उपराष्ट्रपति दुवै पद रिक्त भएको अवस्थामा सभामुखले राष्ट्रपतिको काम समेत गर्न सक्ने अधिकार दिएको छ।
तर उनीहरू यी सबै अधिकार बिर्सेर दलगत स्वार्थमा लिप्त छन्। आफ्नै अधिकार र कानुनलाई मिचेर यस्तो गर्नु कानुन सम्बद्ध नभएको संविधानविदहरूको टिप्पणी छ।
यसको चाहिँ मनसाय यो हो, यसको अर्थ यो हो भनेर व्याख्या गरिदिइसकेपछि, एउटा सिद्धान्त नै प्रतिपादन गरिदिइसकेपछि त्यसमा फेरि बलमिसाइ गर्नु भनेको त संविधानप्रति आस्था छैन भनेर एउटा संविधान विपरीत फोहोरी राजनीति गरेको अवस्था हो त्यो। त्यस्तो फोहोरी राजनीति बन्द हुनुपर्छ। संविधानको कुरामा संविधानलाई चाहिँ एकदमै हामीले सबैले सम्मान गर्नुपर्छ, यसप्रतिको जनआस्था बढाउने काम गर्नुपर्छ। यसमाथि फोहोरी राजनीति गर्नु हुँदैन, यसमाथि जालसाजी गर्नु हुँदैन।
यसअघि माओवादी तर्फबाट सभामुख बनेका अग्नि सापकोटामाथि एमाले निष्कासन गरेका 14 जना सांसदलाई पदमुक्त हुनबाट जोगाए। सापकोटाको उक्त निर्णय विरुद्ध एमाले सर्वोच्चसम्म पुगेको थियो। त्यसअघि सभामुख अन्सारी घरती मगर, कृष्णबहादुर महरा लगायतले पनि यस्तै दल विशेष निकटता देखाएको आरोप खेपे। अहिले यो रोग केन्द्रमा मात्रै नभएर प्रदेश सरकारहरूमा समेत देखिन थालेको छ। सभामुखले संविधान र कानुन मात्रै नभएर नैतिकता र इमान्दारीको पनि पालना गर्नुपर्ने प्रदेशका सभामुखहरू पनि पार्टीकै नीति निर्देशनअनुसार काम गरिरहेका छन्। अघिल्लो पटक कोशी प्रदेशमा सरकार गठन गर्न कठिन भएपछि माओवादीका तर्फबाट सभामुख बनेका बाबुराम गौतम समेतको हस्ताक्षर गरेर कङ्ग्रेसका उद्धव थापा नेतृत्वको सरकार बनेको थियो, जुन पदीय जिम्मेवारी विपरीत थियो। पछिल्लो पटक गण्डकी प्रदेशका सभामुख कृष्ण धितालको समेत एमालेका नेता खगराज अधिकारीलाई मुख्यमन्त्री बनाउने प्रयोजनमा हस्ताक्षर गरेका छन्, जुन गैर कानुनी काम भएको सर्वोच्चको यसअघिको नजिरले प्रष्ट हुन्छ। यी सबै गतिविधिले के प्रष्ट पार्छ भने सत्ता र स्वार्थको लागि राजनीतिक दलहरू जुनसुकै हदसम्म गिर्छन् भन्ने प्रष्ट हुन्छ।
नयाँ भर्ना सुरु भएसँगै यतिखेर निजी विद्यालयहरूले अभिभावकहरूलाई बाध्य पारेर व्यापार चलाउन थालेका छन्। विद्यालयबाटै पाठ्यपुस्तक किन्नुपर्ने, त्यहीँबाट लुगा कपडा लिनुपर्ने बाध्यतामा पारेर निजी विद्यालयका सञ्चालकहरूले अभिभावक लुटिरहेका छन्, ताकि सर्वोच्च अदालत र स्थानीय तहहरूले यस्तो कार्य नगर्न निर्देशन दिएका थिए। तर उक्त आदेशको अवज्ञा गर्दै निजी विद्यालयहरूले आफ्नो धन्दा चलाइरहेका छन्।
भर्नाको समय सुरु भएसँगै यतिखेर निजी विद्यालयका सञ्चालकहरूका लागि दसैँ आए बराबर भएको छ। भ्याई नभ्याई गरेर पाठ्यपुस्तकदेखि लुगा कपडासम्म अभिभावकलाई बेचिरहेका छन्। ज्ञानको मन्दिरलाई व्यापारको थलो बनाउँदै आएका निजी विद्यालयका सञ्चालकहरूले बाध्यतामा पारेर अभिभावकलाई जबरजस्ती सामानहरू भिडाइरहेका छन्। गुरुकुल स्कुल त्यसैको एउटा उदाहरण हो, जसले विद्यालय हातामै पाठ्यपुस्तक ल्याएर यसरी धमाधम बेचिरहेको छ। विगतमा तोकेको स्टेसनरीबाट पुस्तक र टेलरबाट पोसाक खरिद गर्न बाध्य पार्दै आएको गुरुकुलले यसपालि विद्यालय हातामै राखेर यसरी किताब बेचिरहेको छ। यो दृश्य हेर्नुहोस्। कानुनको धज्जी उडाएर विद्यालयभित्रै पुस्तकको व्यापार गर्ने गुरुकुलका प्रधानाध्यापक किताब राख्ने ठाउँ नभएर यहाँ राखिएको भन्दै बचाउ गर्छन्, ताकि हामी रिपोर्टिङका लागि पुग्दा धमाधम किताब बेचिरहेकै थिए।
उहाँसँग सरकारै होइन के सर? तपाईँको स्कुलभित्र किताब छ, हामी उहाँलाई चिन्दैनौँ, तपाईँलाई चिन्ने हो। यो तपाईँको स्कुल हो, तपाईँको कम्पाउन्ड हो, तपाईँको कम्पाउन्डमा आएर उहाँहरूले त्यति किताब राख्नुहुन्छ के हो? जबरजस्ती राखेको भाइ तपाईँहरूले? जबरजस्ती हो?
शिक्षा दिने निकायमा यस्तो चाहिँ व्यापारको।
उहाँले राख्नु दिनुभयो हो नि। उहाँलाई हामीले चिन्दैनौँ, तपाईँलाई चिन्ने हो। तपाईँको कम्पाउन्डभित्र छ यो किताब कसरी आयो ल भन्नुहोस्? हामीलाई चाहियो उत्तर यही हो। यसको रेस्पोन्स लिने तपाईँले हो, उसले ल्याएर राख्यो भनेर भन्नु हो के?
नेपाल पुस्तक तथा स्टेसनरी व्यवसायी महासंघले विद्यालयमा छापा मार्न जाँदा विद्यालयको कोठाभित्र नयाँ भर्नाका लागि चाहिने सबै पुस्तक थुपारेर राखिएको थियो।
स्कुलको कम्पाउन्डभित्र कोठाभित्र बच्चाहरूलाई कुनै फ्यासिलिटी दिनु भन्दाखेरि उहाँहरूले दिनुहुँदैन है। अब यहाँनिर स्कुलको कम्पाउन्डभित्र एउटा कोठाभित्र।
संस्थागत विद्यालय मापदण्ड तथा सञ्चालक निर्देशिका 2069मा विद्यालयहरू आफैले पाठ्यपुस्तक तथा स्टेसनरी बिक्री गर्न नपाइने व्यवस्था छ। त्यस्तै विद्यालयबाट निर्धारित ड्रेस कोडको नमुना विद्यार्थीलाई उपलब्ध गराउनु पर्ने र विद्यालयले तोकेको पोसाक खरिद गर्न विद्यार्थीलाई बाध्य नगराउने व्यवस्था छ। तर अभिभावकले भने वर्षेनी विद्यालयको निर्देशन अनुसार नै पाठ्यपुस्तक खरिद गरिरहेका छन् भने पोसाक पनि विद्यालयले तोकेको ठाउँबाट नै लिइरहेका छन्।
अर्को साल त नेपाल टार किने हो होइन, अहिले साल चाहिँ यहीँ छ अरे।
नेपाल टार किने हो। यो साल
स्कुलले नै लिस्ट दिएर यहाँ जानुस् भन्छ होइन त?
हजुर।
हजुर,
त्यही आधारमा किन्नुहुन्छ।
हजुर,
पोहोर नि त्यही भएको, अहिले साल मात्रै यहाँ छ रे भनेर सुने हो, हामीले किनेको छैन होइन।
अहिले साल चाहिँ हामीले किनेको छैन, किनेको
सरले यहीँ
अहिले पनि स्कुलमै छ अरे
छैन।
हुनुहुन्छ, सुने चाहिँ हो।
भन्ने चाहिँ सुन्नुभयो।
स्कुलमा भने मतलब अब यता गेटबाट जानु पल्लो बिल्डिङमा भन्नु चाहिँ भएको छ है।
अझै एडमिसन चाहिँ गर्न आउनु। पल्लो बिल्डिङ छ।
स्कुलको ड्रेस त अब उहाँहरूले सिलाएर ल्याउनुहुन्छ, यहीँबाट लानु।
गुरुकुलमा मात्रै होइन, ललितपुरको कुपन्डोलमा रहेको नाइटिङ्गेल स्कुलले पनि वर्षेनी अभिभावकहरूलाई विद्यालयबाटै किताब कपी किन्न र पोसाक किन्न बाध्य पार्दै आएको छ। नाइटिङ्गेल स्कुलको हाता बाहिर रहेको मेगा स्टेसनरीमा गए मात्र अभिभावकले पाठ्य पुस्तक किन्न पाउने गर्छन्।
त्यहाँनिर।
हजुर,
अनि यो बुकको लागि चाहिँ के हुन्छ, यहीँ आउनुपर्ने अरू ठाउँ यहीँ आउनुपर्छ?
यहीँ आउनुपर्छ। हजुर, हो।
यो स्कुलकै स्टेसनरी हो, स्कुल अन्तर्गतकै। अहिले चाहिँ के हो, बुकहरू चाहिँ आउन सुरु भएको छ कि छैन?
बुकहरू त कम्प्लिट छैन,
छैन। बाहिर गयो भने त पाइँदैन है, कुनै पनि पाउँदैन।
पाइँदैन।
युनिफर्म पनि
युनिफर्म पनि यहीँको हो।
यहीँदेखि हो।
विद्यालय शिक्षा स्थानीय तह मातहतमा आएपछि नै हरेक स्थानीय तहको मापदण्डमा निजी तथा सामुदायिक विद्यालयले अभिभावकलाई पाठ्यपुस्तक तथा पोसाक आफैले बिक्री गर्न नपाउने व्यवस्था छ। तर कानुनमा उल्लेख गरेका कुरालाई कार्यान्वयन गर्न स्थानीय सरकारले पनि अग्रसरता देखाएका छैनन्। भर्नाको समयमा ठाडो निर्देशन दिने तर अनुगमन प्रभावकारी नहुँदा निजी विद्यालयहरूको मनोमानीले सीमा नाघ्दै गएको छ। निजी विद्यालयहरूलाई बाँध्नका लागि गठन भएका प्याप्सन, ऐन प्याप्सन जस्ता विभिन्न निकाय छन्, तर ती निकाय नै निकम्मा बन्दा निजी विद्यालयहरूको मनोमानी वर्षेनी बढ्दै गएको छ।
संवैधानिक अन्यलताका बीच कोशी प्रदेशमा नयाँ सरकार गठनको प्रक्रिया सुरु भएको छ। नेकपा माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन फिर्ता लिएसँगै गठबन्धनका दलहरूले वैकल्पिक सरकारको गठनका लागि बहुमत सांसदहरूको हस्ताक्षरसहित प्रदेश प्रमुख समक्ष निवेदन दिएका छन्। यता मुख्यमन्त्री केदार कार्की पनि आफू संविधानको अन्तिम विकल्प अनुसार मुख्यमन्त्री बनेकोले समर्थन फिर्ता हुनै नसक्ने दावी गर्दै आएका छन्।
संवैधानिक संकटका बीच कोशी प्रदेशमा दलहरूले नयाँ सरकार गठनको तयारी थालेका छन्। नेकपा माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन फिर्ता लिएर आफ्ना मन्त्रीहरूलाई राजीनामा गराएपछि कोशी प्रदेशको जटिलतामाथि फेरि एकपटक संविधानका धाराहरू पल्टाउन थालिएको छ। सरकारबाट फिर्ता हुने माओवादीको निर्णयसँगै एमाले माओवादी सहितका दलहरूले वैकल्पिक सरकार गठनको लागि प्रदेश प्रमुख समक्ष निवेदन दिएका छन्। मुख्यमन्त्री केदार कार्की अल्पमतमा परेको भन्दै उनीहरूले वैकल्पिक सरकारको गठनका लागि प्रदेश प्रमुख परशुराम खापुङ समक्ष निवेदन दिएका हुन्। निवेदनमा एमाले प्रदेशसभा संसदीय दलका नेता हिक्मत कुमार कार्कीलाई अर्को वैकल्पिक सरकारको नेतृत्व गर्न कोशी प्रदेश सरकार मुख्यमन्त्री पदमा नियुक्तिका लागि आवश्यक प्रक्रिया अगाडि बढाउन आग्रह गरिएको छ। कोशीमा सरकार गठनका लागि 47 जना सांसद चाहिन्छ। हिक्मतलाई मुख्यमन्त्री बनाउन एमालेका 40 र माओवादीका 13 गरी 53 सांसदको हस्ताक्षर नयाँ गठबन्धन प्रदेश प्रमुख कार्यालयमा पुगेको हो।
माओवादीको तर्फबाट सरकारमा सहभागी भएका मन्त्रीज्यूहरूले आजै राजीनामा बुझाएर सरकारबाट फिर्ता हुनु।
यता मुख्यमन्त्री केदार कार्की भने राजीनामा पनि नबुझाउने र विश्वासको मत पनि नमाग्ने अडानमा छन्। संविधानको धारा 168 को उपधारा 5 अनुसार गठन भएको सरकारलाई हटाउन नसकिने कार्कीको जिकिर छ। संविधानको अन्तिम विकल्प अनुसारको सरकार भएकाले आफूलाई दिएको विश्वासको मत र समर्थन फिर्ता हुन नसक्ने उनको तर्क छ। अर्थात् आफ्नो सरकार विस्थापित हुने अवस्थामा प्रदेश मध्यावधिमा जाने कार्कीको बुझाइ छ। यद्यपि सर्वोच्च अदालतकै यसअघिको नजिर हेर्ने हो भने सरकार गठनको सम्भावना रहेसम्म देश या प्रदेश मध्यावधिमा जाने सम्भावना रहँदैन, न त प्रदेशसभा विघटन नै हुन्छ।
फ्लोर टेस्ट नगरेसम्म उहाँ अल्पमतमा हुनुहुन्छ कि बहुमतमा भन्ने कुरा पुष्टि हुँदैन। त्यसकारणले पहिला उहाँलाई चाहिँ फ्लोर टेस्ट गर्न दिनु पर्यो। अनि उहाँको चाहिँ बहुमत पुगेन फ्लोर टेस्ट गर्दाखेरि, विश्वासको मत पाउनु भएन भने त्यसपछि चाहिँ फेरि संयुक्त सरकार बन्न सक्छ कि सक्दैन। संयुक्त सरकार बनाउनको लागि चाहिँ प्रदेश प्रमुखले आह्वान गर्नुहुन्छ, त्यतिखेर अब बहुमतको दाबी लिएर जाने कुरा बल्ल स्वाभाविक हुन्छ। प्रदेश प्रमुखले अहिले जसले बहुमत लिएर जानु भएको छ त्यसलाई अहिले स्वीकार्नु भएन। पहिला त अहिले पहिला हाउसमा जानु पर्यो नि, विश्वासको मत चाहिँ लिनको लागि हाउसमा जानु पर्यो।
जसको दाबी
हाउसले विश्वासको मत दिएन भनेदेखि अनि संयुक्त सरकारको लागि त्यतिखेर चाहिँ पहल गर्नु पर्यो। अहिले जुन दाबी प्रस्तुत गर्नुभएको छ यो चाहिँ त्यसपछि मात्रै प्रस्तुत गर्ने।
यसअघि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गर्दा सर्वोच्चले उल्ट्याउँदै यो तथ्य उजागर गरेको थियो। कोशीको हकमा अब कोर्स कसरी अगाडि बढाउने भन्ने विषय प्रदेश प्रमुखको हातमा पुगेको छ। यद्यपि उनले हिक्मत कार्कीलाई मुख्यमन्त्री नियुक्त गरेको अवस्थामा काङ्ग्रेसले अदालत गुहार्ने देखिन्छ। यता अल्पमतमा रहेका केदारलाई नै निरन्तरता दिँदा गठबन्धनका दलहरू अदालत पुग्नेछन्। यस्तो अवस्थामा कोशीको भविष्य पुनः एकपटक अदालतमा निर्भर हुने देखिन्छ।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। आज घोडे जात्रा। चैत्रकृष्ण औँसीका दिन काठमाडौँ उपत्यकामा घोडे जात्रा मनाउने गरिन्छ। काठमाडौँको टुँडीखेलमा नेपाली सेनाले घोडे जात्रा समारोहको आयोजना गरेको थियो। समारोहमा घोडाहरूले रोचक कला कौशल प्रस्तुत गरेका थिए। उता ललितपुरमा पनि एक्लो घोडा दौडाएर सोमबार घोडे जात्रा पर्व मनाइएको छ। चैत्रकृष्ण औँसीको अवसरमा सोमबार काठमाडौँ उपत्यकामा घोडे जात्रा मनाइएको छ। काठमाडौँ उपत्यकामा प्रचलित मध्येको यो जात्रा प्राचीन जात्रा मानिन्छ। परापूर्वकालदेखि काठमाडौँ उपत्यकामा मानव बस्तीमा राक्षसले बालबालिका खाइदिने तथा विभिन्न दुःख दिने गरेको र उक्त राक्षसलाई घोडाको टापले कुल्चाएर मारिएको किंवदन्तीका आधारमा घोडे जात्रा मनाइएको हो। त्यही जनविश्वास र संस्कृतिलाई निरन्तरता दिँदै काठमाडौँको टुँडीखेलमा नेपाली सेनाले घोडे जात्रा समारोहको आयोजना गरेको थियो। घोडे जात्रामा नेपाली सेनाले घोडाका विभिन्न कला कौशलहरू समेत प्रदर्शन गरेको थियो। नेपाली सेनाले आयोजना गरेको घोडे जात्रा कार्यक्रममा राष्ट्रपति रामचन्द्र पौडेल, उपराष्ट्रपति रामसहाय प्रसाद यादव, प्रधानमन्त्री पुष्पकमल दाहाल लगायतका उच्च पदस्थ व्यक्तिहरूको सहभागिता रहेको थियो। घोडे जात्रामा सैनिकहरूले विभिन्न ब्यान्डद्वारा धुनहरू प्रस्तुत गरेका थिए। कार्यक्रमको सुरुमै घोडाहरूद्वारा सो जम्प प्रस्तुत गरिएको थियो। सो प्रस्तुतिमा घोडाहरूले विभिन्न पर्खालहरू नागेका थिए। साहसिक सेनाहरूले घोडाको चालको गतिमा विभिन्न पर्खालहरू उफ्रेर अगाडि बढेका थिए। यस्तै क्रस टेन्ट पेगिङ अन्तर्गतको प्रस्तुतिमा सैनिकहरूले घोडाको सहायता दिँदै शत्रुका टेन्ट भत्काउने शैली प्रस्तुत गरेका थिए। त्यसैगरी तालिम प्राप्त कुकुरहरूको प्रस्तुति पनि निकै रोचक देखिएको थियो। घोडे जात्रामा प्रस्तुत गरिएका प्रतिस्पर्धामा विजयी सेनाहरूलाई राष्ट्रपति रामचन्द्र पौडेलले पुरस्कार प्रदान गरेका थिए। उता ललितपुरमा एक्लो घोडा दौडाएर सोमबार घोडे जात्रा मनाइएको छ। ललितपुरमा हरेक वर्ष एउटा घोडा दौडाएर घोडे जात्रा मनाउँदै आइएको छ। ललितपुरको भीमसेन स्थानमा नेपाली सेनाको क्याभलरीबाट एउटा घोडा पुर्याइन्छ। भीमसेन गुठीका सम्पूर्ण गुठियारले आवश्यक परम्परागत विधिपूर्वक पूजा गरी आजुहरूले चुनेका गुठियार मध्ये कुनै पनि व्यक्तिलाई घोडा चढाउनुका साथै घोडा चढ्नेलाई सम्मान स्वरूप भीमसेन स्थानबाट ल्याएको फूलमाला पहिराई टीकालाई पूजा गरिन्छ। त्यस स्थानदेखि एकल घोडे जात्रा सुरु हुन्छ। पाटनको मूलचोकबाट सुरु भई विभिन्न स्थान हुँदै बालकुमारी परिक्रमा गरी फेरि भोल गणेश हुँदै बालकुमारीमै घोडा यात्रा फर्किन्छ। नगर परिक्रमापछि घोडचढीलाई गुठी संस्थानका प्रमुखले पान सुपारी दक्षिणा दिई बिदावारी गरेपछि ललितपुरको एकल घोडे जात्रा सम्पन्न हुन्छ। यात्राका लागि निकै महत्त्वपूर्ण मानिएको घोडाको आधुनिक सवारी साधनको प्रयोगसँगै महत्त्व भने घट्दै गएको छ। घोडा अन्य जनावरभन्दा दौडनका लागि शक्तिशाली भएकाले पहिले युद्धको समयमा घोडालाई विशेष रूपमा प्रयोग गर्ने गरिन्थ्यो।
भक्तपुरको मध्यपुर थिमी स्थित प्राचीन सहर बोडेमा उपत्यका व्यापी धिमे बाजा प्रतियोगिता तथा सांस्कृतिक मेला आयोजना गरिएको छ। सोमबार बोडेको लायकुमा धिमे बाजा प्रतियोगिता तथा सांस्कृतिक मेला आयोजना गरिएको हो। मध्यपुर थिमी नगरपालिकाको आयोजना तथा लाकुचे धिमे गुठी र खापला धिमे गुठीको संयोजनमा धिमे बाजा प्रतियोगिता आयोजना गरिएको हो। सांस्कृतिक मेलाबाट धिमे बाजाको मधुर धुनले मध्यपुर थिमीको ऐतिहासिकताको झल्को दिएको आयोजकको विश्वास छ। आयोजक समितिको संयोजक दिलकृष्ण प्रजापतिले सांस्कृतिक मेलामा मध्यपुरको रैथाने उत्पादनहरू तथा मौलिक खानेकुराको विभिन्न स्थलहरू राखिएको जानकारी दिए।
यो संस्कृति मेला भन्नाले हाम्रो परम्परागत यो परिकारहरू, नेवारी परिकारहरू, मिनी फुड फेस्टिभल पनि चलिरहेको छ। त्यसमा हाम्रो बारा, वो नेवारीमा वो भन्छ, चतामरी अनि चाहिँ यो चाकु योमारी जस्ता चाहिँ हामीले नेवारी परिकारहरू चाहिँ को स्वाद हामी चाख्न सक्छौँ भने त्यसै गरी यो घरेलु रैथाने उत्पादनको प्रदर्शनी पनि रहेको छ।
भक्तपुरमा ऐतिहासिक बिस्केट जात्राको पूर्व सन्ध्यामा धिमे बाजा प्रतियोगिता तथा सांस्कृतिक मेला आयोजना गरिएको हो। बिस्केट जात्रा भने मंगलबारबाट सुरु हुँदैछ।
राजेन्द्र महतो नेतृत्वको राष्ट्रिय मुक्ति क्रान्तिले आफूहरूको शान्तिपूर्ण मागहरूलाई राज्यले बेवास्ता गरी धरपकड गर्ने काम गरेको भन्दै आक्रोश व्यक्त गरेको छ। सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै राष्ट्रिय मुक्ति क्रान्तिले एकल राष्ट्रिय सत्ताको विरुद्ध बहुल राष्ट्रिय राज्य निर्माण गर्नका लागि शान्तिपूर्ण आन्दोलन गर्दा राज्यले हस्तक्षेप गरी धरपकड गर्ने काम गरेको भन्दै आक्रोश व्यक्त गरेको हो। राष्ट्रिय मुक्ति क्रान्तिका संयोजक राजेन्द्र महतोले शान्तिपूर्ण आन्दोलनका क्रममा आफ्ना 12 जनालाई पक्राउ गरेको र 44 जनालाई घाइते भएको दावी गरे। आफूहरूले प्रदर्शनका क्रममा राज्यले हस्तक्षेप गरेर लोकतन्त्रमा शान्तिपूर्ण सभा सम्मेलन गर्न पाउने अधिकारको उल्लङ्घन मात्र नभई राज्यको बर्बरता भएको उनको भनाइ छ।
विचारले शासन नेपालमा हुँदैन। देशलाई कंगाल बनाइसक्यो नि त। अरे तिम्रै विचारधाराले देशमा शासन त भएको हो नि त। दुनियाँको सबभन्दा कंगाल राष्ट्र भयो नि, कसले बनायो त? यो बहुदलीय लोकतन्त्रको अवधिमा 35 वर्षको अवधिमा दुनियाँको कंगाल राष्ट्र नेपाल भए, दुनियाँको सबभन्दा गरिब राष्ट्रको सूचीमा तल्लो दर्जामा नेपाल पुगे। कसको कारण, कुन कारणले हो? जिम्मा कसले लिने हो? तेरो क्यापिटलिजम, कम्युनिजम, तेरो मार्क्सवाद, लेनिनवाद, माओवादले जिम्मा लिने हो कि होइन?
उनले नेपाललाई एकल राष्ट्रिय राज्यबाट बहुल राष्ट्रिय राज्य स्थापनार्थ सङ्घर्ष रहेको भन्दै पक्राउ परेकाहरूलाई तुरुन्त रिहाई तथा घाइतेको यथाशीघ्र उपचार व्यवस्था गर्न सरकारको ध्यानाकर्षण गराए।
बाँकेको नरैनापुर गाउँपालिका क्षेत्रभित्र सार्वजनिक पोखरीमा कुनै पनि संरचना निर्माण नगर्न उच्च अदालतले अन्तरिम आदेश जारी गरेको छ। नरैनापुर गाउँपालिका वडा नम्बर 1 बनिया गाउँ स्थित उक्त पोखरी भएको जग्गामा विद्यालय लगायतका संरचना बनाउने निर्णय गरेको थाहा पाएपछि नरैनापुर गाउँपालिका वडा नम्बर 1 निवासी अरुण कुमार तिवारीले उच्च अदालतमा रिट दायर गरेका थिए। उक्त स्थानमा विद्यालयको भवन निर्माण कार्य सुरु गरिएको थियो। पोखरी विद्यालयको भवन निर्माण हुँदै गरेको ठाउँभन्दा करिब 600 मिटर दक्षिणतिर पर्ने वडा अध्यक्ष जोलाहाको भनाइ छ। बच्चा बच्चीहरूलाई पढ्न र खेल्न पनि सहज हुने भएकोले ठेक्का समेत भइसकेकोले विद्यालयको भवन निर्माण गर्न लागेको वडा अध्यक्ष जोलाहाको भनाइ छ।
एक डेढ महिना अगाडि ठेक्का स्वीकृत भएपछि हामी रोकिदिएछौँ कि माथि नखन्नु, यो ठेक्का स्वीकृत भइसकेको छ। अब यहाँ स्कुल बन्छ, त्यहाँ स्कुलको जग्गा रोडमा सब पुरै गइसक्यो। अब तपाईँको यहाँ स्कुलै छैन, जग्गै पनि छैन, कोही कहीँ कतैतिर एलानीप्रति कहीँ कहीँ कोही छैन। कोही 2, 4, 10 कट्ठा कोही दिन्छ भने कोही दिनेवाला कोही दिन पनि दिन्छ।
बच्चा बच्चीहरूको भविष्यको लागि जे गर्न पनि आफूहरू तयार रहेको तर ऐलानी जग्गामा विद्यालय भने बन्नै पर्ने अभिभावकहरूले बताएका छन्। बाल विकासदेखि 5 कक्षासम्म विद्यालय सञ्चालनमा रहेको र विद्यार्थीहरूको चाप बढी भएकोले बहुकक्षा सञ्चालन गरिराखेको श्री राष्ट्रिय प्राथमिक विद्यालयका प्रिन्सिपल विजय बहादुर यादवले बताएका छन्।
बाल विकासदेखि 5 कक्षासम्म हाम्रो विद्यालय सञ्चालन छ। त्यसमा विद्यार्थीको चाप बढेको हुनाले त्यहाँ बहुकक्षा शिक्षण हामी सञ्चालन गरिरहेका छौँ। तैपनि कक्षा कोठाको अभावले गर्दा हाम्रो नरैनापुर गाउँपालिकाले सङ्घीय अनुदानबाट पैसा ल्याएर अर्को ठाउँ सार्न लागेछ।
अरुण कुमार तिवारीले सार्वजनिक स्थलमा सार्वजनिक पोखरी भएको ठाउँमा गाउँपालिकाले श्री राष्ट्रिय प्राथमिक विद्यालय भवन बनाउँदैछ रोकी पाऊ भनेर निवेदन परेको अवस्थामा उच्च अदालत तुलसीपुरको टंकप्रसाद गुरुङ र गोविन्द जोशीको इजलासले निर्माण कार्य रोक्न आदेश दिएको हो।
सरकारले नयाँ वर्षबाट ठमेल र दरबार मार्ग क्षेत्रमा 24 घण्टा व्यवसाय सञ्चालन गर्न दिने योजना बनाएको छ। तर यसका लागि पर्याप्त तयारी भने नभएको व्यवसायीहरू बताउँछन्। अर्कोतिर वासस्थान समेत रहेको स्थानमा 24 घण्टा व्यवसाय सञ्चालन गर्दा समस्या हुने भन्दै स्थानीयवासीले समेत विरोध गरेका छन्।
पर्यटन हबका रूपमा परिचित ठमेलमा 24 घण्टा व्यवसाय सञ्चालन गर्ने योजना पटक पटक असफल हुँदै आएको छ। अब भने ठमेलसँगै दरबार मार्ग क्षेत्र पनि 24 घण्टा खुल्ने गरी सरकारले कार्ययोजना नै बनाएको छ। विगतमा ठमेलको व्यवसाय खोल्ने अवधारणा बनाइँदा आचार संहिताका विषयमा उल्लेख गरिएको थिएन। यसपटक भने व्यवस्थित ठमेल, सुरक्षित ठमेलको अवधारणा अघि सारिएको छ। व्यवसायीहरू पनि यसका लागि तयार भइसकेका छन्। कानूनले निर्दिष्ट गरेको नीति तथा व्यवस्था अनुरूप व्यवस्थित र मर्यादित रूपमा बजार चलायमान बनाउँदा व्यवसाय फस्टाउने व्यवसायी बताउँछन्। यो योजनाले दीर्घकालीन रूपमा पर्यटन क्षेत्रलाई सबल बनाउने ठमेल पर्यटन परिषदका अध्यक्ष बताउँछन्।
व्यवसाय खुल्दै जाँदाखेरि चाहिँ अहिले जुन रात्रिकालीन व्यवसाय खुलिरहेका छन् तिनीहरू कम्फर्टेबली खुल्छन्। त्यसपछि अरू ह्यान्डिक्राफ्ट, पस्मिना लगायतका सबै प्रकृतिका व्यवसायहरू बिस्तारै खुल्दै जान्छन् र यो करिब करिब चलायमान हुनलाई हामीलाई चाहिँ 6 महिनादेखि 1 वर्ष लाग्छ भन्ने अहिले हाम्रो चाहिँ आकलन छ।
कतिपय व्यवसायीहरू भने यसका लागि पर्याप्त तयारी नभएको बताउँछन्। कतिपय स्थानमा वर्षौंदेखि भत्किएको बाटो बनेको छैन भने सडक बत्ती तथा सीसी क्यामेराहरू पनि पर्याप्त नभएकाले सुरक्षाका हिसाबले पनि प्रश्न उठ्न सक्ने उनीहरू बताउँछन्।
बत्तीकै कुरा गर्नुहुन्छ भने बत्ती पनि तपाईँको बिहान 10 बजी गए बेलुका 6 बजीसम्म आउने छ। रातिको समयमा बत्ती गयो भने के हुन्छ?
खोल्दाखेरि राम्रै छ, तर व्यवस्थापन पक्ष राम्रो हुनुपर्यो, मजबुत हुनुपर्यो। त्यहाँमाथि सुरक्षाको सन्दर्भमा चाहिँ एकदम बलियो र विश्वसनीय वातावरण हुनुपर्यो।
नेपालमा हालसम्म कतै पनि 24 घण्टा व्यावसायिक गतिविधि हुने गरी सहरहरू खुला भएका छैनन्। तर ठमेल र दरबार मार्गबाट यो सुरुवात गरिरहँदा विभिन्न समस्याको सम्बोधन नहुने हो कि भन्ने चिन्ता स्थानीयमा छ। दरबार मार्ग पूर्ण व्यावसायिक क्षेत्र भएको हुँदा रात्रिकालीन व्यवसाय उपयुक्त भए पनि ठमेल क्षेत्रमा भने वासस्थान पनि भएका कारण चुनौतीपूर्ण हुने स्थानीयको बुझाइ छ।
घरधनी स्थानीयवासीको भूमिकाले हामीले सुत्न पाउने कि नपाउने, हाम्रो पहिलो कुरो ठमेललाई परिवार मैत्री बनाउने कि नबनाउने, ठमेल परिवार मैत्री कहिले बन्ने? अहिले अघोषित रूपले 24 घन्टा खोलिरहेकै छ भन्ने कुराहरू पनि आइरहेको छ। हो, अघोषित रूपले खोलिरहेको छ, 4 बजीसम्म त खोल्नलाई दिइरहेको छ जिल्ला प्रशासनले। त्यो 4 बजीसम्मको सुरक्षा नीति के छ? अहिलेको अवस्था कस्तो छ? दिनका दिन लुटपाट भइरहेको छ। हो, कुनै सङ्घ संस्थाले अहिले दिनका दिन यो क्राइम घटेको छैन भनिरहेको छ। आउनुहोस् न राति ठमेलमा बसेर हेर्नुहोस्, राति 9 बजे घरमा गएर ठमेल राति चाहिँ सुरक्षित छ भनेर उहाँले घरबाट भनेर भएन नि त।
तपाईँको कसो भने यहाँबाट तपाईँको मेरै घरमा मेरै भतिजको मोबाइल चोरेर लुटेर लग्यो, अहिलेसम्म पत्ता लगाउन सकेका छैन। कति इन्सेक्योर छौँ हामी। अब तपाईँ 24 घन्टा भन्नुहुन्छ, मेरै घर मुनि अस्ति तपाईँको रेगुलर 3-4 दिन पानी पर्यो, बत्ती पनि छैन है, एउटा टुरिस्ट लड्नुभयो, कति लाज मर्दो भन्नु त ठमेल जस्तो ठाउँमा।
ठमेलमा 24 घण्टा व्यापार तथा व्यवसाय सञ्चालन सम्बन्धी कार्यविधिमा जिल्ला प्रशासन कार्यालयदेखि सुरक्षा संयन्त्र आवश्यक तयारीमा जुटिरहेका छन्। यो योजना सकेसम्म नयाँ वर्षबाटै लागू गर्ने सरकारको तयारी छ। कार्यविधिमा राति 10 बजेपछि मनोरञ्जन सहित सेवा प्रदान गर्ने व्यवसायीले अनिवार्य रूपमा साउन्ड प्रुफको व्यवस्था गर्नुपर्ने, मादक पदार्थ सेवनबाट अचेत भएका सेवाग्राहीलाई सुरक्षित रूपमा वासस्थानसम्म पुर्याउनु पर्ने, कलाकारहरूको गायन तथा प्रदर्शन गर्दा मौलिकता, संस्कृति झल्कने नृत्य प्रदर्शन गर्नुपर्ने, डान्स बार तथा नृत्य प्रदर्शन हुने ठाउँमा सजगतापूर्वक स्वस्थ मनोरञ्जनको वातावरण मिलाउनु पर्ने लगायत व्यवस्था छ। मुख्य चुनौतीका रूपमा रहेको सुरक्षा व्यवस्थामा आफूहरू सजग रहेको प्रशासनको भनाइ छ।
यो चाहिँ हाम्रो एउटा सुरक्षा योजना भन्ने हुन्छ, एकीकृत सुरक्षा योजना भन्ने हुन्छ। त्यसमा चाहिँ जिल्ला सुरक्षा समितिको तर्फबाटै अब यो चाहिँ अब क्राइम म्यापिङ मैले अघि पनि भने, क्राइम म्यापिङ भनेको तपाईँले भन्नुभयो कतिपय अब सुरक्षाको अवस्थामा अब लागु औषधको कुरा पनि गर्नुभयो, अब कतिपय अवस्थामा चाहिँ कुनै अवाञ्छित क्रियाकलाप पनि हुन सक्लान्, कुन कुन एरियामा कस्तो कस्तो क्राइमको लागि चाहिँ अलिकति हुन सक्ने सम्भावना भएका ठाउँहरू हुन् भन्ने विषयमा पनि म्यापिङ सहितको योजना बन्दैछ।
बजार सधैँ खुला भएमा लगानी विस्तार हुने, रोजगारी सृजना हुने र विदेशी मुद्रा आय आर्जनमा थप वृद्धि हुनेमा दुई मत छैन।
तर आवश्यक पूर्व तयारी भएन भने यो निर्णय प्रत्युत्पादक नहोला भन्न सकिँदैन। त्यसैले सरकार यसप्रति सजग हुन आवश्यक देखिन्छ।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073लाई संशोधन गर्न बनेको विधेयक संसदमा दर्ता भएको छ। बैंक सञ्चालक समितिमा रहेका व्यक्तिको जिम्मेवारीमा स्पष्टता खोज्ने, आफै सेयरधनी रहेका ब्याङ्कबाट ठूलो कर्जा लिने प्रवृत्तिलाई निरुत्साहन गर्ने लगायत महत्त्वपूर्ण व्यवस्था राखेर उक्त विधेयक प्रतिनिधि सभामा दर्ता भएको हो। विधेयक पारित भए सम्पत्ति शुद्धिकरण निवारणसँग सम्बन्धित कानून कडाइका साथ लागू हुनेछ।
अर्थ मन्त्रालयले चैत 5 गते bank and financial institute act BAFIA विधेयक संसदमा दर्ता गरेको छ। एउटा बैंक तथा वित्तीय संस्थाले अर्को बैंक तथा वित्तीय संस्थाको धितोपत्रमा लगानी गर्न नपाउने व्यवस्था सहितको बाफिया विधेयक संसदमा दर्ता गरेसँगै विगतमा आफै बैंक सञ्चालक आफै उद्योगपति बनेर सर्वसाधारणको बचतमा रजाई गर्नेहरूको बिचल्ली हुने भएको छ। तर सरकारले आवश्यक ठानेका कृषि, पर्यटन, ऊर्जा, पूर्वाधार क्षेत्रमा भने लगानी गर्न पाउनेछन्। एउटै व्यावसायिक घरानाको बैंक र उद्योगमा लगानी हुँदा उनीहरूकै हालीमुहाली हुँदै आएको थियो। संसदमा पेश भएको बाफिया विधेयकले बैंकर र उद्योगपतिको भूमिका स्पष्ट पार्नुका साथै बैंक तथा वित्तीय संस्थामा 1% सेयर स्वामित्व भएको व्यक्तिलाई कुनै किसिमको कर्जा दिन पाउने व्यवस्था छैन। यसले बैंक तथा वित्तीय संस्थाप्रतिको विश्वसनीयता बढाउने जानकारहरू बताउँछन्।
ब्याङ्कर र व्यवसायी नछुट्याउँदासम्म अब केही सीमित व्यक्तिको हातमा यति ठुलो स्केलको वित्तीय स्रोत कब्जामा रहने तर देशमा केही पनि नहुने, युवाहरूले रोजगारीको लागि विदेशमा पलायन भइराख्नुपर्ने, पूर्वाधारमा लगानी नहुने, अब जब क्रिएसन नहुने, उत्पादकत्व वृद्धि, नयाँ प्रविधिमा लगानी नहुने जुन अचम्मको स्थिति नेपालमा छ नि, चीन र भारतमा जुन भइरहेछ हामीले देखिरहेछौँ, तर त्यसको लाभ लिन नसक्नुको एउटा कारण भनेको सीमित व्यक्तिको वित्तीय स्रोतमाथिको पहुँच पनि हो।
प्रविधिमा आएको परिवर्तनलाई प्रयोग र विद्यमान कानुनमा उल्लेखित तीन तहको सरकारको वित्तीय अधिकार क्षेत्र व्यवस्थित गर्न आवश्यक भएकाले बाफिया विधेयक ल्याइएको सांसदहरूको दावी छ। राष्ट्रिय अर्थतन्त्रलाई सुदृढ बनाउनुका साथै बैंक तथा वित्तीय संस्थाको संस्थापना, सञ्चालन, व्यवस्थापन, नियमन लगायत कार्यलाई समय सापेक्ष व्यवस्थित गर्ने गरी ऐन संशोधन गर्न लागि हो।
सशस्त्र प्रहरी बलको स्टोरमा सोमबार साँझ आगलागी भएको छ। एफएफ अस्पतालसँगै रहेको उक्त केन्द्रीय स्टोरमा आगलागी हुँदा बन्दोबस्तीका सामानहरू जलेका छन्। अहिले आगो निभाउने प्रयास भइरहेको प्रहरीले जानकारी दिएको छ। आगलागीको कारण र क्षतिको विवरण भने आइसकेको छैन। यसै सन्दर्भमा हाम्रा सहकर्मी सुषमन विश्वकर्मा त्यहाँको पछिल्लो अवस्थाका बारेमा जानकारी दिँदै हुनुहुन्छ। के छ सुषमन, हामीलाई जानकारी गराउनुहोस्।
दर्शकवृन्द नमस्कार, सतुङ्गलबाट जोडिएका छौँ। सशस्त्र प्रहरी बलको यो गोदाममा आगलागी भएको छ। सशस्त्र प्रहरी बल, काठमाडौँ महानगरपालिका, ललितपुर महानगरपालिका लगायतका विभिन्न दमकलहरूबाट चाहिँ स्थानीय तहको दमकलहरू र सुरक्षा निकायको दमकलहरूको प्रयोगबाट आगलागी नियन्त्रणको प्रयास भइरहेको छ। देख्न सक्नुहुन्छ यहाँ सतुङ्गल स्थित सशस्त्र प्रहरीको गोदाममा विभिन्न लत्ता कपडा लगायत अन्य महत्त्वपूर्ण सामानहरू रहेको बुझिएको छ। यद्यपि के के क्षति भएको छ, कति परिमाणको क्षति भएको छ, धनराशि कतिको क्षति भएको छ लगायतका कुराहरू भने आउन बाँकी छ। अहिले सशस्त्र प्रहरी बल नेपाल, नेपाल आर्मी, काठमाडौँ महानगरपालिकाको वारुण यन्त्र लगायतका, ललितपुर महानगरपालिकाको वारुण यन्त्र लगायतको सहयोगमा अहिले आगलागी नियन्त्रणको प्रयास भइरहेको छ। डोजर, वारुण यन्त्रहरू लगायतको प्रयोग भइरहेको छ। केही समय अगाडि आगलागी भएको यो स्थल सतुङ्गल स्थित सशस्त्र प्रहरी बलको यो गोदाममा उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले यहाँ भ्रमण गरिसकेका छन् र आगलागी भएको स्थान अन्य घरहरूदेखि नजिकै छ र यो घरहरूमा पनि आगलागी लाग्न सक्ने सम्भावना देखिन्छ र आगलागी नियन्त्रणको प्रयास भइरहेको छ। ठुलो ठुलो धुवाँ चाहिँ मुस्लो देख्न सकिन्छ। आगलागीको नियन्त्रणको प्रयास निरन्तर भए पनि अझै हुन सकेको छैन। सशस्त्र प्रहरीको यो केन्द्रीय गोदाम हो जहाँ जुत्ता मोजा लगायत लत्ता कपडाहरू चाहिँ यहाँ राख्ने गरिन्छ र बन्दोबस्तीका सामानहरू पनि यहाँ राख्ने गरिन्छ। र अहिले आगलागी नियन्त्रणको प्रयास भइरहेको छ र यहाँ अर्बौंको क्षति भएको आकलन गरिएको छ। यद्यपि के कति क्षति भयो भन्ने कुराको निर्कोल यहाँ आउनेछ। यहाँ सर्वसाधारणहरू पनि देख्न सकिन्छ। सर नमस्कार, यहाँको परिचय
नमस्कार हजुर। परिचय म चाहिँ कमल बझाङबाट। खासमा हामीले हेर्दाखेरि जुन एफिएफ हस्पिटल जुन यहाँ सतङ्गु बलबुन जुन एउटा नेपालको एउटा सेवा सँगसँगै जुन हामी मलमपट्टि स्वरूप जुन एउटा जुन स्थान काठमाडौँ महानगरपालिकाबाट अलिकै चन्द्रगिरी नगरपालिका स्थलमा हामी त यहीँ पछाडिकै एउटा जुन रुममा कोठामै बस्थ्यौँ हजुरको। प्रत्यक्ष रूपमा यहाँ चाहिँ एउटा गोदाम रहेछ जुन एउटा सशस्त्र प्रहरीको पोसाक सहितको रूपमा एउटा गोदाममा आग लगाइदिई हुँदा जुन यहाँको प्रत्यक्ष रूपमा यहाँको वरिपरिको घरहरूलाई पनि अनि केही अलि असर पनि गरेको छ। त्यो असर हुनु अदायै काठमाडौँ महानगरपालिका, ललितपुर महानगरपालिका लगायत र त्यो अन्तर्गत दमकलले चाहिँ केही नियन्त्रण गरेको अवस्थामा छ। अहिले चाहिँ अब हामी पनि जुन यसमा केही असर नपरोस् भन्ने केही उद्देश्य कारणले गर्दा हामी पनि यहीँ खटिरहेका छौँ।
कति बेलातिर घटेको थियो तपाईँहरूलाई थाहा भए अनुसार कसरी घटना भयो केही थाहा छ प्रारम्भिक?
भनेको यो कम्ती भन्नु प्रारम्भिक त्यही निष्कर्ष त अहिलेसम्म आएको छैन सर। जहाँ किनकि भनेको यहाँ अहिले यो जुन यो आग लागिलाई चाहिँ तपाईँ कम्ती भनेको 4 देखि 6 घन्टा यताको चाहिँ नियन्त्रणमै छन् अहिले, जहाँ यसलाई नियन्त्रण लिन सकेको छैन। यहाँ चाहिँ तपाईँको प्लास्टिक पदार्थ, लत्ता कपडा र जुन सशस्त्र प्रहरी जुन सेवकहरूले लगाउने जुन लुगाहरू छन् त्यसको कारणले गर्दा चाहिँ अलि यो प्लास्टिक पदार्थहरूले नै अलि त्यो नियन्त्रण लिन सकेको छैन। अहिलेको भन्दा जुन 6-7 घन्टा नै भइसक्यो, अगाडिभन्दा धेरै नियन्त्रण भइसकेको छ यता अहिले।
7 घन्टा भयो है।
6-7 घन्टा दिउँसो कम्तीमा 3 बजेभन्दा अगाडि नै होला हजुरको यो। हजुर यता।
दर्शकवृन्द देख्न सक्नुहुन्छ सशस्त्र प्रहरी बलको सतुङ्गल स्थित यो गोदाममा आगलागी भएको छ। सशस्त्र प्रहरी बलको बारुण यन्त्र यतातर्फ छ दमकल र डोजर र काठमाडौँ महानगरपालिका, ललितपुर महानगरपालिका, नेपाल आर्मी, नेपाल प्रहरी लगायतको संयुक्त टोलीले अहिले आगलागी नियन्त्रणको प्रयास गरिरहेको छ। केमिकल सहित मिसाइएको आगजनी नियन्त्रण गर्ने केमिकल सहित पानीको फोहोराहरू आगजनी भइरहेको स्थलमा दिइरहेको देख्न सकिन्छ। आगजनी नियन्त्रणको प्रयास निरन्तर भइरहेको छ।
अब खेलकुद समाचार। शहीद स्मारक सी डिभिजन लिगमा सोमबार स्वयम्भू क्लब र गोलबजार स्पोर्ट्स क्लब 2-2 को बराबरीमा रोकिएका छन्। सातदोबाटो स्थित एन्फा मुख्यालयमा 2 गोलको अग्रता जोगाउन नसक्दा स्वयम्भू अङ्क बाँड्न बाध्य बन्यो। स्वयम्भूका लागि सुग्रित मगर र रञ्जन पुनले गोल गरे। गोलबजारका लागि आशा हाङ राई र सनम थापाले गोल गरे। यस नतिजासँगै दुई टोलीले 1-1 अङ्क प्राप्त गरेका छन्। आजै भएको अर्को खेलमा झम्सीखेल युथ क्लबलाई स्पोर्ट्स एकाडेमी सागाले 1-0 गोलले पराजित गरेको छ।
आसन्न टी20 विश्वकपका लागि नेपालको नयाँ जर्सी सार्वजनिक भएको छ। नेपाल क्रिकेट संघ क्यानले सोमबार काठमाडौँमा गरेको कार्यक्रममा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठ र राखेप सदस्य सचिव टंकलाल घिसिङले नेपालको नयाँ जर्सी सार्वजनिक गरेका हुन्। नयाँ जर्सीको सबैभन्दा तल गैंडा र सगरमाथा छ। रङ रातो, हल्का मधुरो र सेतोमा छ। बीचमा नेपाल लेखिएको छ। बीचको भागको रङ निलो छ। बायाँतर्फ क्यान र दायाँतर्फ टी20 विश्वकपको लोगो छ। कलर अर्थात् घाँटीको भाग रातो रङमा छ। दुवै भागतर्फ बाउलामा नेपालको झण्डा छ। पछाडिको अधिकांश भाग निलो रङमा छ। जर्सी नम्बरमाथि खेलाडीको नाम छ। तल्लो भागमा सगरमाथा नै छ। आगामी जेठमा अमेरिका र वेस्ट इन्डिजमा हुने टी20 विश्वकपमा नेपाल समूह डीमा रहेको छ, जसमा दक्षिण अफ्रिका, श्रीलङ्का, बङ्गलादेश र नेदरल्यान्ड्स पनि छन्। शीर्ष दुईमा रहने हरेक समूहका दुई दुई टोली सुपर 8मा पुग्नेछन्।
हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। संसदको अवरोध खोल्ने सभामुखको प्रयास असफल। गृहमन्त्रीलाई उन्मुक्ति दिने सत्तापक्षको रटान। छानबिन समिति गठन नगरे संसद ठप्प पार्ने कांग्रेसको चेतावनी।
दलहरू निकम्मा बन्दा एकपछि अर्को राजनीतिक संकट। कोशीमा माओवादीले समर्थन फिर्ता लिन साथ एमालेको दावी, मुख्यमन्त्री कार्की टसमस नहुँदा मध्यावधिको खतरा।
पठन पाठन छाडेर व्यापार चलाउँदै निजी विद्यालयहरू, कानुन विपरीत जबरजस्ती विद्यालय भित्रबाटै पाठ्यपुस्तक बिक्री, स्थानीय सरकार रमिते।
मोजाम्बिकमा डुङ्गा डुब्दा ज्यान गुमाउनेको संख्या 96 पुग्यो, 29 जना अझै बेपत्ता। हैजाको प्रकोप फैलिएपछि भाग्ने क्रममा डुङ्गा दुर्घटना भएको प्रारम्भिक जानकारी।
र शहीद स्मारक सी डिभिजन लिगमा स्वयम्भू क्लब र गोलबजार स्पोर्ट्स क्लब बीच 2-2 गोलको बराबरी। स्पोर्ट्स एकाडेमी साँगासँग घाम्सीखेल युथ क्लब पराजित।
प्राइम समाचार अहिलेलाई सकियो।
यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् बीसी धमलाको साथमा।
हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।
नमस्कार।